दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ गोपाल प्रसाईसँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ र भू राजनीतिका बारेमा जानकारी राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र त्यसमा दखल राख्नुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, ठिक छु।
आरामै हुनुहुन्छ? अब यो देशमा बेला बेला राष्ट्रवादी भन्ने भूत चढ्छ र त्यो आफू राष्ट्रवादी प्रमाणित गरे त राम्रै हुन्थ्यो, अरूलाई अराष्ट्रिय तत्त्व घोषणा गरेर आफू राष्ट्रवादी बन्ने त्यो प्रतियोगिता जस्तो देखिन्छ। पछिल्लो समय नयाँ भनिएका दलहरूमाथि बढी प्रश्न उठिरहेको अवस्था छ र त्यो आरोपबाट पुराना नेताहरू पनि फेरि बचेका चाहिँ होइनन्। भन्नुको मतलब पुरानोले नयाँलाई यो भारतपरस्त अथवा विदेशी शक्तिको चाहिँ मतियार अथवा चाहिँ के को एजेन्ट भन्ने गरिन्छ। यो देश खासमा एजेन्टहरूले चलाइरहेका हुन् कि अथवा एजेन्ट भनिदिइसकेपछि उनीहरूलाई चाहिँ नैतिक रूपमा दबावमा राख्न सजिलो हुन्छ, के भइरहेको हो यो?
हेर्नुहोस्, अल्पविकसित र विकासोन्मुख देशहरूमा राजनीतिक पार्टीहरूमा एकले अर्कालाई कुनै ठुलो देशको सुपर पावरको बिल्ला लगाउने चलन दक्षिण एसियामा चलिआएको छ। अब नेपालमा यो 4 सालपछि दलाल भन्ने चलन आयो होइन। अब दलाल भनेको त कमिसन एजेन्ट हो हामीले बुझेको त।
ओहो,
अब यो पछिल्लो समय अलि तुच्छ भाषामा दलाल।
सभ्य भाषामा एजेन्ट, अलिक तुच्छ भाषामा दलाल।
अब यो नेपालमा 17 सालपछि यसको धेरै प्रयोग भयो। यो पञ्चायतको इस्युलिङ, विशेष गरेर यो वामपन्थी पृष्ठभूमिबाट आएका मान्छेहरूले नेपाली कङ्ग्रेसको चाहिँ नेता विश्वेश्वर प्रसाद कोइरालालाई भारतीय दलाल भनेर बिल्ला लगाउने काम गरे। अब अहिले आएर उनीहरूलाई आफै पनि त्यो बिल्ला भिड्नु परिरहेको छ। अब तपाईँलाई थाहा होला, हेर्नुहोस्, जब 62मा भारत चिन युद्ध भएपछि त्यहाँ कसैलाई प्रतिपक्षलाई गाली गर्नु पऱ्यो भने प्रो चाइनिज है भन्थे, प्रो चाइनिज हो भन्थे। अनि जब चाइनासँग पछि जब राजीव गान्धीको चाहिँ चाइना भिजिटपछि चाइनासँग सम्बन्ध समधुर हुँदै आयो, त्यसपछि त्यहाँ पाकिस्तानी भन्न थाले हेर्नुहोस् है होइन। नेपालमा पनि ठ्याक्कै यहाँ पहिला भारतीय भनिन्थ्यो, अहिले अमेरिकन युरोपियन के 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 बिल्ला लगाउने ऊ छ। यो धेरै जसो चाहिँ वामपन्थी स्कुलिङबाट आएका मान्छेहरूले यो प्रयोग गरे। अब सबै भारत सबै चाहिँ कुनै देशको एजेन्ट हुन्, दलाल हुन् भनेदेखि अनि यहाँ राष्ट्रवादी को, अनि यो देश कि सबै एजेन्टले चलाएको छ त होइन। त्यसमा त अब हेर्नुहोस्, राजनीतिक के अरे विदेशी एजेन्ट, के अरे कर्मचारी विदेशी एजेन्ट, मिडियाकर्मी विदेशी एजेन्ट भने अब यहाँ राष्ट्रवादी को छ त, नेपाली चाहिँ को छ त? यो गम्भीर प्रश्न हो नि। त्यसले गर्दा यहाँ त एउटा विरोधको लागि विरोध, आफूले काम गरेर आफूलाई राष्ट्रियता दह्रो बनाएर राष्ट्रवादी हुने होइन, अरूलाई अराष्ट्रियवादी, पञ्चायतले अराष्ट्रिय तत्त्व भन्थ्यो नि, अनि एजेन्ट भनिदिने, अनि आफू चाहिँ तथाकथित राष्ट्रवादीको बिल्ला भिराउने। अब अहिले यहाँ बिचमा के भयो भनेदेखि भारतलाई गाली गर्नुहोस्, राष्ट्रवादीको बिल्ला लगाउनुहोस्, जसले जति भारतलाई बढी गाली गर्न सक्यो त्यही चाहिँ ठुलो राष्ट्रवादी हुने एउटा मनोरोगले चाहिँ हामी नेपाली समाज, नेपालको चाहिँ राजनीतिक वर्ग एउटा ग्रसित छ।
त्यो राष्ट्रवादी हो।
अब यो मनोरोगबाट कहिले मुक्त हुन्छ नेपाल, कहिले नेताहरू उम्किन्छन्, त्यो बुझ्न सकिएको छैन, त्यो बुझिएको छैन। र यो धेरै मनोरोग यसरी जडा गाडिएको छ नि, योबाट हतपत निस्किने अवस्था म देख्दिनँ।
अब तपाईँ एउटा भू राजनीतिको ज्ञान राख्ने, अध्ययन गर्ने व्यक्तिको नजरमा साँच्चै नै त्यो भावनाको खेती अथवा सहानुभूतिको खेती गर्नलाई एकले अर्कालाई यो आक्षेप लाउँछन् कि सर्पले सर्पको खुट्टा देखेको?
हेर्नुहोस्, दुइटै कुरा हो। अलिअलि त भोट ब्याङ्कको लागि आफूलाई चाहिँ अब्बल क्रान्तिकारी राष्ट्रवादी देखाउन आरोप पनि लाइन्छ। अनि केही हदसम्म चाहिँ हाम्रा नेताहरूको एउटा मानसिक रूपमा के छन् भने काहीँ न काहीँ विदेशी सुपर पावरलाई कन्फिडेन्टमा नलिकन, विशेष गरेर दक्षिणतिरको छिमेकी नेताको आशीर्वाद प्राप्त नभइकन यहाँ सत्तारोहण गर्न सकिँदैन, सत्तामा टिक्न सकिँदैन, कुनै न कुनै रूपमा उनीहरूको चाहिँ गुडबुकमा पर्नै पर्छ भन्ने मानसिकता पनि छ। पहिलो कुरा त हामी कारक हो नि।
हो।
अब हामीले मैदान दिएपछि त फुटबल गर्नेले त गोल गर्छ नि। हामीले चाहिँ त्यो वातावरण बनाइदिउँ, माहौल बनाइदिउँ, त्यसपछि उनीहरू त आएर खेल्ने नै हुन् होइन। मेजर कुरा त हामी हुन, मेन कारक चाहिँ। अब दुइटै कुरा हो त मैले भने जस्तै अलिअलि त अरूलाई गाली गरेर, अरूलाई चाहिँ प्रो इन्डियन भनेर, प्रो चाइनिज भनेर, प्रो अमेरिकन भनेर आफू अब्बल दर्जाको राष्ट्रवादी कहलिने। अनि अलिअलि चाहिँ सत्तामा गएपछि मानसिकता के छ भने काहीँ न काहीँ चाहिँ यी सुपर पावरलाई विश्वासमा लिनैपर्छ, विश्वासमा लिन भने आफू टिक्न सकिँदैन, काम गर्न सकिँदैन, डोनेसन ल्याउन सकिँदैन भन्ने मानसिकताले पनि ग्रसित छन्। र यिनीहरू अलि चाहिँ आवश्यकताभन्दा बढ्ता उनीहरूको चाकरी पनि गर्छन्, उनीहरूसँग आफै नजिक हुन खोज्छन् होइन इन्डियन नेताहरूको।
जुन कुरा जरुरी छैन।
यो नेपालमा एउटा नेपालीमा एउटा उखान छ नि सर, मुखियाको कुकुर पनि मुखिया हुन खोज्छ भने जस्तो यी हाम्रा नेताहरू पनि कोही कोही अब अलिकति आलोचना भयो त्यो पचाउन सकिएन भने त दुःखै लाग्ला, ठुलो देशको एजेन्ट भएन भने अलिकति खुसी पनि हुन्छ,
होइन, खुसी हुन्छ नि। जस्तो अब यहाँ हेर्नुहोस्, अब कसैलाई पाकिस्तानी एजेन्ट भन्नुभन्दा त इन्डियन भनौँ भने उसलाई अलिक गर्व लाग्छ, अमेरिकन भन्यो भने अलिक गर्व लाग्छ, ठुलो एजेन्ट।
त्यसलाई प्रयोग गर्न त पाइयो नि त। एजेन्ट मध्ये अलिक ठुलो एजेन्ट।
अब के अरे कमिसन एजेन्ट पनि त लाखमा कमिसनको काम गर्छ कि करोडमा गर्छ कि अरबमा गर्छ, होइन? अब अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट जुन लोन आउँछ, डोनेसन आउँछ नि, त्यहाँ पनि कमिसन एजेन्टको ठुलो भूमिका हुन्छ। त्यो पनि यहाँ काठमाडौँमा जग्गा दलाली गरे पनि दलाल हो, त्यो कमिसन एजेन्टबाट चाहिँ वर्ल्ड ब्याङ्कको एडिबीको लोन जो उ गर्छ नि त्यो पनि एजेन्ट हो। तर एजेन्टको प्रकार र त्यसको चाहिँ स्ट्यान्डर्डमा फरक छ नि त, होइन?
हाम्रा कुन स्ट्यान्डर्डका एजेन्टहरू हुन्?
ए अब हाम्रा भनेको अलिक तलै प्रकारका एजेन्ट हुन्, किनभने माथिल्लो प्रकारको एजेन्ट उसले यसरी त्यो रूपमा देखिँदैन, त्यो रूपमा आउँदैनन्। अब विभिन्न ठाउँमा हेर्नुहोस्, अलिकति पोलिटिक्समा हाम्रो जस्तो अल्पविकसित देशमा, दक्षिण एसियाका देशमा एकले अर्कालाई आरोप लाउने छ। भारतमा मोरारजी देसाई प्रधानमन्त्री हुँदा प्रो अमेरिकन भन्ने चार्ज लाग्थ्यो हेर्नुहोस्। इन्दिरा गान्धीलाई रसियन भन्थे, उनी 20 वर्ष मिलिट्री प्याक्ट गरेपछि रसियाको नजिक भइन्, त्यसमा केही हदसम्म उनी हुन त नामको अध्यक्ष थिइन्, तर प्रो रसियन, रसियन ब्लकमा अध्यक्ष हुने 82मा जुन इन्डियामा ऊ हो, तर उनी प्रो रसियन थिइन्, होइन?
असंलग्न राष्ट्रहरूको अध्यक्ष हुने।
रसियाको लागि चाहिँ 20 वर्ष मिलिट्री प्याक्टै गरिन्। त्यसले गर्दाखेरि अलिकति केही सत्यता पनि हुन्छ, केही अलिकति आरोप पनि लाग्छ। तर उनीहरूले चाहिँ के भन्छ कि अब रसियाको नजिक गएर त त्यो भारतको हितको लागि, राष्ट्रिय हितको लागि नजिक भए, त्यही रसियन ब्लकमै गएर इन्डिया आज त्यो जुन एउटा समुन्नत भारत, शक्ति सम्पन्न भारत भएको छ नि, त्यो त इन्दिरा गान्धीले त्यो 20 वर्ष मिलिट्री जो प्याक गरिन् त्यसको परिणाम हो नि त, होइन? नभए त त्यही भारत पनि यति छिटो आर्मिक रूपमा शक्ति सम्पन्न हुने त थिएन। त्यसले उनीहरूले राष्ट्रहितमा प्रयोग गरे, हाम्रा नेताहरूले चाहिँ कमिसनमा एउटा व्यक्तिगत हितमा प्रयोग गरे, आफ्नो जाने आफ्ना छोराछोरीलाई मेडिकल पढाइदिए, इन्जिनियर पढाइदिए, यो गरिदिए, त्यो गरिदिए, दिलाइदिए, यस्ता कुरामा गरे।
कमिसनमा प्रयोग गरे, एमबेसीबाट छात्रवृत्ति पनि आइदिए भने।
राष्ट्रहितलाई गरेको भए त त्यो राम्रै काम हुन्थ्यो, होइन? सम्पर्क सूत्रको रूपमा चाहिँ कसैको सम्पर्कलाई, तर यहाँ चाहिँ आफ्नो व्यक्तिगत हितमा प्रयोग गरे। यो हाम्रो देशको दुर्भाग्य हो।
अब यो एजेन्टकै आक्षेप लागेकाले एजेन्ट भन्नु चाहिँ फेरि कस्तो त?
अब हेर्नु, यस्ता कुराको लिखितम त केही हुँदैन एजेन्टको, होइन? उनीहरूको व्यवहारले, उनीहरूको क्रियाकलापले देखाउने कुरा हो। अब राष्ट्रहितको भन्दा प्रतिकूल जब काम गर्छन्, निर्णय गर्छन् नीतिगत कुराहरूमा, त्यसपछि त उनीहरू कहीँ न कहीँ तिनीबाट चाहिँ गाइडेड छन्। उनीहरूको चाहिँ ठ्याक्कै अब एजेन्टै भनेर म त्यो टर्मोलोजी, त्यो भाषा प्रयोग गर्दिनँ, तर उनीहरूको गुड बुकमा पर्न सकियोस्, उनीहरूको चाहिँ हितको लागि काम गर्ने मान्छे भएपछि त पक्कै पनि त्यसमा केही न केही त त्यहाँ लुकेको छ नि त।
किनभने मैले यो प्रश्न किन गरिरहेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प भनेर उदायो, त्यो अहिले छिन्न भिन्न जस्तो देखिन्छ र त्यहाँका महामन्त्रीले विशेषतः उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले चाहिँ यो भारतकै इसारामा हिँड्ने पनि हुन्छ भनेर भने र इभन रवि लामिछाने पनि प्रधानमन्त्री पाएदेखि त्यहाँ जेसुकै गर्न तयार थिएँ भनेर भने भन्ने कुरा आइसकेपछि यो चर्चामा छ हैन। यी नयाँ शक्तिहरूमा एउटा व्यक्तिले म त्यो खालको चाहिँ सम्बन्ध बनाएर त्यसका लागि कुरा गर्न गएँ भन्ने कुरा कति विश्वास मान्ने त्यो फरक पाटो हो। तर यो कसको प्यादा बन्ने भन्ने त दौड रहेछ कि क्या हो भनेर आशंका गर्न त पायो नि त।
होइन, कसको प्याला बन्ने भन्ने दौड छ, तर मलाई के लाग्छ भने हेर्नुहोस्, मुकुल ढकालजीले लगाएको आरोपमा म त्यति सत्यता छ, त्यति त्यसमा चाहिँ त्यसको वेट छ जस्तो लाग्दैन। किनभने भारत जस्तो एउटा विश्वको पाँचौँ अर्थतन्त्र रहेको मुलुकले पक्कै पनि हेर्नुहोस्, एउटा चाहिँ व्यक्तिले दिँदा कुनै देशको सभरेन्टी जाँदैन, त्यति कच्चा खेल खेल्छन् जस्तो लाग्दैन। त्यसले गर्दा उनको भनाइको कुरामा केही अब अफ the रेकर्डमा काहीँ केही कुरा होला त आफ्नो ठाउँमा छ, तर गभर्मेन्ट अफ इन्डिया, भारत सरकार त्यति कच्चा, त्यति नबुझेको त शक्ति होइन नि त। सामान्य हामी त बुझ्छौँ भने भारतले नबुझ्ने भन्ने कुरा हो। त्यसले गर्दा मुकुलजीको चाहिँ यो एउटा स्टन्टबाजी जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के बुझियो त्यसबाट भने त्यहाँभित्र चाहिँ आफै उनीहरू दुविधापूर्ण छन्, उनीहरूलाई चाहिँ राष्ट्रको सभरेन्टी भन्दा पनि आफ्नो कुर्सी कुन देशको प्याला बन्ने, कसको चाहिँ कसरी कुन शक्तिलाई प्रयोग गर्दा कुन शक्तिको नजिक जाँदा छिटो सत्तामा जान पाइन्छ, प्रधानमन्त्री बन्न पाइन्छ भन्ने दौड चाहिँ त्यहाँ छ।
कुन देशको प्यादा हुने भन्ने छ,
त्यसको पेरिफेरीमा उनीहरू घुमेका छन्। यति चाहिँ यसले चाहिँ प्रमाणित गर्छ।
तर उनीहरूलाई चाहिँ जसले बनायो त्यसैले सघाउन लागेको छ अहिले, त्यो खालको स्थिति नबनेपछि भनेर पनि भनिन्छ।
होइन, यसो छ के भने रासोपा भन्ने जो पार्टी अहिले वैधानिक रूपले कानुन त एउटा पोलिटिकल पार्टी भए पनि ऊ पोलिटिकल पार्टी बनिसकेको छैन। उसका त्यहाँ धेरै कमी कमजोरी, धेरै पोलिटिकल पार्टीको जो एउटा बन्नलाई जो कुराहरू चाहिन्छ नि, होइन, अब संवैधानिक रूपले राष्ट्रिय पार्टी भए पनि उसको पार्टीमा हुनुपर्ने एउटा सिद्धान्त, विचार, कार्यक्रम त्यहाँ कुनै छलफल एउटा चाहिँ रवि लामिछानेको वरिपरि घुमेको पार्टी छ त्यो। त्यसले गर्दाखेरि त्यो पार्टी बनिन नसकेको हुनाले यी कुराहरू आएका हुन्। र उसको एउटा चाहिँ काङ्ग्रेस र एमालेको जो प्रति जनताको विशिष्टता भएर जनताले कहीँ भोट फाल्ने ठाउँ नभएर फालेको हो, त्यो फालेको भोटले गर्दा राष्ट्रिय पार्टी त भयो, तर राष्ट्रिय पार्टीको स्वरूप बनिसकेको छैन। राष्ट्रिय पार्टीको जो राजनीतिक रूपमा जो पार्टी बन्छ नि, पार्टीलाई त पब्लिकले पनि रिकगनाइज गर्नुपर्छ नि, होइन? फलानु पार्टी फलानु पोलिटिसियन भनेर। रवि लामिछानेलाई अहिले उहाँ दुई पटक उप प्रधानमन्त्री गृहमन्त्री भए पनि जनताले राजनीतिक व्यक्तिको रूपमा समाजले मान्यता दिएकै छैन। त्यही मान्यता नदिएको कारणले नै यो सबै बमण्डन बसेको बिचमा जो सहकारीदेखि यावत कुराहरू आए नि, त्यसैको परिणाम हो।
अब यही नेरी अब बडो चर्चामा रहेको शब्द छ मनरो डक्ट्रिन भन्ने, के हो यो भने?
हेर्नुहोस्, अब मनरो डक्ट्रिन भनेको आजभन्दा 201 वर्ष अघि 1823 डिसेम्बर 2 तारिकको दिन यो अमेरिकाको त्यतिखेर पाँचौँ राष्ट्रपति थिए मुनरो भन्ने, उनको पालामा चाहिँ उनले एउटा अमेरिकाको सिनेटमा चाहिँ वक्तव्य दिए। त्यो कुनै लिखित रूपमा होइन, वक्तव्यलाई नै मोनरो डक्ट्रिन भनिन्छ। हेर्नुहोस् है। अब त्यतिखेर चाहिँ मोटामोटी के थियो भने यतातिर चाहिँ नेपोलियनको चाहिँ एकदम प्रभाव बढ्दै थियो, ब्रिटिसहरू कमजोर भएका थिए होइन, अनि धेरै ठाउँ स्पेनिसहरूको चाहिँ कोलोनी थियो। अनि व्यापार तिमीहरू युरोपमा गर, हाम्रोतिर चाहिँ यता ल्याटिन अमेरिकातिर तिमीहरू इन्टरफेयर नगर, हामी पनि युरोपमा गर्दैनौँ भनेर चाहिँ एउटा चाहिँ समझदारी एउटा चाहिँ घोषणा गरे उनले होइन। तिमीहरूको एरिया जुन युरोप छ तिमीहरू व्यापार गर, जे गर, तिमीहरू उतै अलमल गर, उतै रमाऊ, यता यो के अरे ल्याटिन अमेरिकातिर चाहिँ हाम्रो क्षेत्र हो, हामी गर्छौँ भनेर त्यहाँ अब अहिले जो आयो त्यो भारतको कुरै छैन, भारतमा ब्रिटिस शासन थियो होइन। अनि ब्रिटिस चाहिँ आफै पनि कमजोरी भइरहेको थियो, किनभने त्यो चाहिँ यता जर्मनीहरू, नेपोलियन के अरे इटालीहरू अरू शक्ति चाहिँ राइज गरिरहेको थिए। त्यसले गर्दा अब त्यसको अहिले चाहिँ अब धेरै उपयोगिता छैन। त्यो कुरा सायद अमेरिकनहरूले पनि त्यो एउटा समयमा थियो, त्यो कुरा भुलिसके। अब धेरै यो 200 वर्षमा त धेरै परिवर्तन आइसक्यो होइन। अमेरिका र बेलायतै सबभन्दा नजिकका अहिले शक्ति छन् होइन। हरेक के अरे विदेश नीतिमा करिब करिब उनीहरूले त घोषणै गरेछ नि, बेलायतको शत्रु हाम्रो पनि शत्रु हो, बेलायतको मित्र हाम्रो पनि मित्र हो भनेर उनीहरूले घोषणै गरेका छन्। त्यसलाई त्यो अवस्था रहेन। यो 200 वर्षमा धेरै परिवर्तन भइसकेको हुनाले अब मुनरो डक्टरको कुनै सान्दर्भिकता छ जस्तो मलाई लाग्दैन। उही बुद्धि विलास गर्न, टाइम पास गर्न, कसैले तर्क गर्नु, कुरा गर्नु, त्यो कुरा उठाउनु चाहिँ अलग कुरा हो। त्यसको पोलिटिकल्ली डिप्लोमेटिक रूपमा कुनै त्यसको कुनै तार्किक कुनै प्रभाव छैन, त्यसको केही अर्थ छैन। अब
अनि नेहरू र गुजरात डक्ट्रिन चाहिँ नि
होइन, नेहरू डक्ट्रिन भनेको पनि कुनै त्यो नेहरूले पहिलो जब 52मा चुनाव भयो नि, 51-52को चुनाव 51 डिसेम्बरदेखि भएर 52मा भएकाले 51-52को चुनाव पहिलो चुनाव भनिन्छ। त्यो चुनावपछि चाहिँ संसदमा बोलेको चाहिँ एउटा चाहिँ भाषण हो नेहरूको हेर्नु लोकसभामा। अब त्यसमा चाहिँ धेरै कुराहरू छन्। अब त्यही हो नेहरू डक्ट्रिन।
नेपालका सन्दर्भमा कुरा गरौँ।
नेपालको सन्दर्भमा नेपाललाई चाहिँ हिमालयको मुनि एउटा बफर जोन हो भनेर भनेको छ र अहिले पनि नेहरू डक्ट्रिन अनुसारै नेपाल चलिरहेछ। अब गुजरालको चाहिँ के भनेदेखि गुजराल चाहिँ अब धेरै पटक उहाँ रक्षामा राजदूत हुनुभयो, दुई पटक विदेश मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यसपछि बीपी सिंहको क्याबिनेटमा पनि उहाँ विदेश मन्त्री हुनुहुन्थ्यो नि त। भएको हुनाले चाहिँ नेपाल साना मुलुकहरूलाई, छिमेकी देशलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने उहाँको एउटा सिद्धान्त हो होइन। अब अहिले गुजरात डक्ट्रिन चाहिँ खासै व्यवहारमा त्यो उहाँले चाहिँ अब धेरै उहाँको सङ्गठन पनि थिएन पार्टीमा, धेरै त्यो चाहिँ अलिक छोटै समय प्रधानमन्त्री हुनुभयो। उहाँ चाहिँ प्रधानमन्त्री पोलिटिसियन भन्दा पनि उहाँ चाहिँ एउटा चाहिँ ब्युरोक्रेट अथवा एउटा एकाडेमिक मान्छेको रूपमा टेक्निकल कारणले विभिन्न कारणले प्रधानमन्त्री कार्य भए पनि उहाँको त्यति गुजरात डक्ट्रिन त्यति प्रभावकारी भएन, तर हाम्रो लागि चाहिँ त्यो बढी प्रभावकारी थियो है।
गुजराल चाहिँ हाम्रा लागि सफल, फाइदाजनक, नेहरू डक्ट्रिन चाहिँ हाम्रो लागि अलिक घातक।
प्रभाव फाइदाजनक होइन। नेहरू डक्ट्रिन पनि हाम्रो लागि त्यति अब त्यो परिस्थितिमा हेर्नु त्यति धेरै खराबै त होइन, तर अब त्यतिखेर इन्डिया
कम्तीमा हाम्रो नियन्त्रणमा लिनुपर्छ त्यो बफर जोन भन्ने शब्दले चाहिँ।
त्यो त नेहरूले त के अरे ओपनै भनेको छ। यहाँ चाइनामा नेपाली राजदूतावास खोल्दाखेरि त्यहाँ त्यतिखेर भगवान् चाहे राजदूत हुँदाखेरि चिठी नै दिएको छ, नेपाललाई जसरी पनि चाहिँ रोक, चाइनासँग सम्बन्ध राख्न दिनु हुँदैन भनेर चिठी नै लेखेको, चिठी नै तपाईँले पढ्न पाउनुहुन्छ होइन। नेहरू अलिकति अरू शासकहरूभन्दा उनी बेलायतमा पढे लेखेको हुर्केको हुनाले उनी त अलिक उदार त थिए नि होइन, वल्लभभाइ पटेल अरू जस्तो अनुदारवादी थिएनन्।
हाम्रो नेपाल भारतले हेर्ने चाहिँ त्यही नेहरू डक्ट्रिन अन्तर्गतै हो अहिले चाहिँ।
अहिले पनि नेहरू डक्ट्रिनै हो, नेहरू डक्ट्रिनभन्दा एक इन्च पनि तलमाथि गरेको छैन। अरू भनौँ न नेपालको सबभन्दा परम मित्र, नेपालको चाहिँ प्रजातन्त्रमा ठुलो योगदान गरेको चन्द्रशेखर प्रधानमन्त्री हुँदा पनि नेहरू डक्ट्रिनभन्दा एक इन्च तलमाथि गयो त गएन नि। अब यो नेपालका नेता होइन नि, जो विदेश मन्त्री बदलिने बित्तिकै नीति नै बदल्ने, त्यो नेहरू डक्ट्रिन जो छ त्यही नीति अनुसार अहिले मोदी पनि चलिरहनु भएको छ। त्यस नीतिमा एक इन्च पनि तलमाथि भएको छैन।
यसको मतलब भारतले नेपाल निलिहाल्छ भन्ने कुरा गलत हो।
त्यो कुरा गलत हो। त अब त हेर्नुहोस्, अब जसो नेहरूकै कार्यकालमा कश्मीर भारतमा विलय भयो होइन, के अरे त्रिपुरा भारतमा विलय भयो, मणिपुर भारतमा विलय भयो, हैदराबाद भारतमा विलय भयो भनेदेखि अब 75मा आएर सिक्किम भारतमा विलय गरिन् इन्दिरा गान्धीले भने त्यो नेहरू डक्ट्रिनकै कन्टिन्युटी हो कि होइन त, होइन? अब गोवा 1965मा के अरे पोर्चुगलबाट आजाद भएको होइन, होइन 65 भनेको त हिजो अस्ति हो।
हो हो हो।
त्यसलाई नेहरूको डक्ट्रिनभन्दा बाहिर मान्छे अहिले चाहिँ मान्छेहरू भन्छ नि मोदी डक्ट्रिन, मोदीले यसो गरे, मोदीले बदल्छ। मलाई चाहिँ के हो भने नेहरू डक्ट्रिनभन्दा एक इन्च पनि भारत आफ्नो विदेश नीतिमा दायाँ बायाँ भएको छैन।
त्यसो भए केही कुनै विशेष डक्ट्रिन अनुसार चलिदिनुपर्छ भनेर स्वर्णिम वाग्लेले भन्नु कसरी राष्ट्रहित विपरीत भयो त त्यसो?
होइन। अब उहाँले के भन्नुभयो त उहाँको कुरा हो, तर अब नेहरू डक्ट्रिन अनुसार चल्नुपर्छ भनेर त भारतले भन्ने कुरा हो होइन, उहाँहरूको कुरा हो। हामीले त नेपाल डक्ट्रिन हाम्रो हितको लागि जे गर्दा राम्रो हुन्छ त्यो भन्ने हो नि त
होइन, उहाँले दिएको सार्वजनिक अभिव्यक्ति अहिले जुन प्रचार गरिएको छ त्यसमा के भनिएको छ भने कुनै खास डक्ट्रिन अनुसार नेपाललाई हेर्छ भारतले र त्यो अनुसार हामीले चल्नुपर्छ। जसरी चाहिँ मुनरो डक्ट्रिन अनुसार कतिपय कुराहरू चले भन्नुको मतलब उसलाई बडे भाइ दिनुपर्छ, उसको त्यो स्वीकार्नुपर्छ भन्ने आशय हो भनेर हामीले बुझ्न सक्छौँ।
होइन। वाग्लेजीको एउटा कुरामा अब्जेक्सन के भने उसले नेहरू डक्ट्रिन अनुसार भारत चल्नु भारतको कुरा हो, तर त्यो डक्ट्रिन हाम्रो लागि हित अनुकूल छैन, हाम्रो चाहिँ राष्ट्रको प्रतिकूल छ भने हामीले भन्न सक्नुपर्छ कि यो कुरा चाहिँ गलत छ, हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ, यो कुरामा तिमी करेक्सन गर भनेर भन्न सक्नु पऱ्यो नि। हाम्रो हित प्रतिकूल छ भने त्यसलाई नेपाल डक्ट्रिन हुनु पऱ्यो, हाम्रो एउटा राष्ट्रिय प्रष्ट नीति हुनु पऱ्यो, उनीहरूको कुरा हो।
नेपाल डक्ट्रिन हुनु पर्यो भारत हेर्ने।
नेपाललाई उनीहरू त जहिले पनि हेर्नुहोस् संसारमा आफ्नो राष्ट्रहित चिताउनु त उसको त कर्तव्य हो नि त, उसले पनि आफ्नो राष्ट्रहित चिताउन पाउँछ, हामीले आफ्नो राष्ट्रहित चिताउने हो। र दुईवटाको स्वार्थ जहाँ मिल्छ त्यहाँ मित्रता हुने हो, त्यहाँ एग्रिमेन्ट हुने हो, त्यहाँ काम हुने हो नि त होइन। उनीहरूले के अरे गुजराल डक्ट्रिन माने पनि, नेहरू डक्ट्रिन माने पनि, भोलि अर्को डक्ट्रिन बनाए पनि उनीहरूको कुरा हो, त्यो हाम्रो चिन्ताको कुरा होइन। हामीले आफ्नो नीति अनुसार आफ्नो हित अनुसार छ कि छैन, त्यो नेहरू डक्ट्रिन कति अहिलेको लागि प्रभावकारी छ, कति चाहिँ ऊ छ भन्ने कुराहरू। अब त्यही नेहरूले नै हिन्द चिन भाइ भाइ भनेको होइन र चाउएनलाई इन्डिया भिजिट गरेका बेला 54मा, पछि 62मा युद्ध भयो कि भएन?
हो।
भनेदेखि अहिले अब चाइनाकै कुरा गर्दा तपाईँलाई पहिला के अरे रुसले चाइनालाई धेरै सहयोग गरेको होइन, जब 69मा त रुस र चिनको त युद्धै भयो त होइन, भनेको त्यहाँ केही न केही त सभरेन्टीको कुरा केही आउँदो रहेछ नि त।
भयो।
त्यसले गर्दा समयअनुसार त्यो चाहिँ परिवर्तन हुँदै जान्छ। आफ्नो देशले चाहिँ आफ्नो राष्ट्रहित अनुसार जे हुन्छ त्यो परिवर्तन गर्दै जानुपर्छ र गर्ने कुरा उनीहरूले आफ्नो समयअनुसार विदेश नीति बदल्न पनि सक्छन्। अब हिजो चाहिँ जस्तो भनौँ न इन्दिरा गान्धीको पालामा चाहिँ इन्डिया टोटल्ली रसियन ब्लकमा थियो भने आज टोटल त रसियन ब्लकमा छैन, रसिया त छिन्नभिन्न भयो होइन, 15वटा टुक्रा भयो।
छैन।
आज अमेरिका र रसियासँग चाहिँ समदूरी राखेर ब्यालेन्स राख्न खोज्दैछ, त्यो उसको लागि चाहिँ राष्ट्रहितमा होला, व्यापार बढ्नु छ होइन।
ब्यालेन्समा छ।
अब हिजोले जस्तो अमेरिकाले हेर्नुहोस्, यो दक्षिण एसियामा जब भारत चाहिँ रसियन ब्लकमा भएका बेला पाकिस्तानलाई हातमा लियो, उसको एउटा क्षेत्रीय शक्तिको रूपमा इन्डियालाई काउन्टर दिन सक्ने एउटा देश त चाहिएको थियो नि त, त्यतिखेर पाकिस्तान थियो, पाकिस्तानलाई हातमा लियो।
हो।
अब अहिले त पाकिस्तान त अमेरिका टाढा छ, किन अब इन्डिया चाहिँ अमेरिकाको पक्षमा गएपछि इन्डिया चाहिँ होइन।
हो।
अब जब इजरायल चाहिँ स्थापना भयो, इन्डियाले त्यतिखेर मान्यता दिएको थिएन, इरानले मान्यता दिएको थिएन, पछि इरानले मान्यता दियो, त्यसपछि चाहिँ इन्डियाले पनि पछि मान्यता दियो होइन। अब त्यो त समयअनुसार आफ्नो राष्ट्रहित जे गर्दा हुन्छ त्यसलाई गर्ने हो।
अब अर्को कुरा चाहिँ अब यो वर्तमान सरकारको कुरा गरौँ होइन, यो यही दृष्टिकोणबाट लामो समयपछि एउटा संविधानको बेला दुई ठुला दलहरू भारतको इच्छा विपरीत एक ठाउँमा उभिएका थिए र त्यसपछि लगभग अहिले नै उभिएको छ भनेर कतिपय रूपमा व्याख्या गरिरहेको छ, त्यो सत्य हो?
हेर्नुहोस्, अब मोदीजी तेस्रो कार्यकालमा प्रधानमन्त्री भएपछि अलिकति उहाँको चाहिँ अब स्पष्ट बहुमत नआएपछि अलिकति उहाँलाई केही नेपाल केही बाध्यता पनि थिए होइन। अब नेपाललाई चाहिँ आफ्नो हातबाट चाहिँ इन्डियाको ग्रिपबाट कता कता बाहिर जाला कि भन्ने, अब प्रचण्डजीले म एउटा कमिटमेन्ट गर्ने, व्यवहार अर्को गर्ने भएको हुनाले अब इन्डियालाई पनि अलिकति विकल्प केही न केही सोच्न बाध्य परिस्थितिको सिर्जना भयो।
र त्यसैको पेरिफेरीको कारणले यी गठबन्धनहरू बन्ने भत्किने गरेका हुन् होइन। अब खासै इन्डियालाई त, इन्डिया या कुनै सुपर पावरलाई त ओली प्रधानमन्त्री हुँदा र के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा खासै उनीको आफ्नो स्वार्थमा फरक पर्दैन। फरक त हाम्रा नेताहरूलाई पर्दो हो, को मन्त्री हुने को नहुने, तर सुपर पावरलाई त्यति धेरै ठुलो फरक पर्छ जस्तो लाग्दैन। अहिले हेर्नुहोस्, अहिले इन्डियाको इन्ट्रेस्ट यहाँ मान्छेहरू भन्छ नि, यो संविधान संशोधनको लागि दुई तिहाई दुई तिहाई भन्छ नि। संविधान संशोधनको त सात बुँदामा त केही कुरा उल्लेख छैन त होइन। अहिले संविधान संशोधन होइन, इन्डियाको इन्ट्रेस्ट भनेको कोसी हाई ड्याम बनाउने हो। किनभने इन्डियामा हेर्नुहोस् अहिले अब बिहारको बाढी त हेरिहाल्नु भएको छ, दिल्लीको अस्ति पानी सङ्कट पनि हेर्नुभयो होइन। अनि त्यसको व्यवस्थापन गर्न कोसी हाई ड्याम चाहिँ बनाउनु पर्ने बाध्यता छ। अस्ति भर्खर जो चाहिँ त्यहाँको अर्थमन्त्री निर्मला सीतारमणले जो बजेट पेस गरे नि, 11,500 करोड रुपियाँ चाहिँ कोसीको बिहारको बाढ नियन्त्रण गर्ने र नेपालमा पनि सहयोग गर्ने भनेको छ। त्यो त यो सालको एनुअल बजेटमा भयो 11,500 करोड। यो त प्रत्येक वर्ष बढ्दै जान्छ। 13 खरब चाहिँ पैसा लाग्छ भन्ने मैले सुनेको छु यो कोसी हाई ड्याममा। त्यसको कोसी हाई ड्यामको लागि चाहिँ दुई तिहाईले पास गर्नुपर्छ, नदी कुनै प्राकृतिक साधन स्रोतको, त्यसको लागि दुई तिहाई चाहिएको। अहिले मान्छेले संविधान संशोधनको त इन्डियाको अहिले प्राथमिकतै पर्दैन।
भारतलाई कोसी बुझाउन दुई तिहाई पुर्याउन काङ्ग्रेस एमाले एक ठाउँमा उभिए
अब कोसी बुझाउनै त नभनौँ म, तर के भने कोसी सम्झौता, यो कोसी हाई ड्याम बनाउने जो सम्झौता हुँदैछ, जो त्यसमा होमवर्क गरिरहेछन् होइन, यो कहिले हुन्छ के हुन्छ यहाँ त भन्न सकिँदैन। तर जुन अहिले गृह कार्य भइरहेछ नि, त्यसको पेरिफेरीमा रहेर यो गठबन्धनको निर्माण भएको हो। दुई तिहाई
भनेको भारतकै हितका लागि हो भनौँ भन्दा चाहिँ एकै शब्दमा भन्दा चाहिँ
अहिले कोसी हाई ड्याम इन्डियाको उच्च प्राथमिकता पर्छ,
भनेपछि नि आज जसरी विपक्षीले यी काण्डहरू मिलाउन एक ठाउँ भयो भने र उनीहरूका पक्षधरहरूले, सत्ता पक्षधरहरूले चाहिँ ठुला शक्तिहरू एक आउनुको अवस्था के हो भने देशको स्थायित्व, राजनीतिक स्थायित्वको कुरा, संविधान संशोधनको कुरा र त्यसैलाई व्याख्या गर्ने हो भने अलिकति अलिकति लाल बुझक्कडहरूले चाहिँ यो धेरै पछाडि कम्तीमा भारतले चाहेको प्रचण्डभन्दा माथि उठेर, भारतले चाहिँ त्यो खेलिरहने अस्थिरताभन्दा माथि उठेर स्थायित्वतर्फ अघि बढे भन्ने जुन भाष्य निर्माण गरिँदैछ त्यो गलत हो। त्यसो भए
त्यो कुरा होइन। किन संविधान संशोधन म त्यति सजिलोसँग देख्दिनँ। जस्तो अहिले जुन प्रकारले बजारमा जो हल्ला गरिन्छ नि, यो संविधानमा चाहिँ समानुपातिक सिस्टम हटाउने, अहिले 3%को थ्रेसहोल्डलाई चाहिँ बढाएर चाहिँ 5% अथवा 10% लाने, टु पार्टी एक्सर्साइजमा लाने भन्ने। अब संविधान सभामा यो जुन संसदमा चाहिँ जो क्षेत्रीय पार्टीहरू हाबी भएका छन्, उनीहरू राष्ट्रिय पार्टी बनेका छन्, त्यही समानुपातिक सिस्टमले कारणले होइन। त्यो भोलि आफ्नो खुट्टामा आफैले कसरी बन्चरोले हान्छ, उनीहरूलाई घाटा पर्ने, उनीहरूको अस्तित्व सिद्धिने काममा उनीहरू सहभागी हुन्छन्, अनि दुई तिहाई कहाँबाट ल्याउँछ भन्नुहोस् त। अनि त्यसले गर्दा संविधान संशोधनको त कुरै छैन अहिले। अब पछि गर्ने भनेको पछि भनेको त पछि नै हो नि संविधान।
होइन, मैले बुझ्न खोजेको चाहिँ नि काङ्ग्रेस र एमाले एक ठाउँ उभिनु यो राष्ट्रका लागि त हित हो कि होइन?
हेर्नु, अब मलाई भन्नुहुन्छ भने म एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर भएको हुनाले म यसलाई त्यति शुभ सङ्केत, शुभ कुरा हो भन्दिनँ। संसदको दुईवटा ठुला दलहरू एक ठाउँ आउनु र सरकार बनाउनु भनेको चाहिँ त्यसले निरङ्कुशतातिर लम्किने डर हुन्छ। जहिले पनि सेकेन्ड पार्टी फर्स्ट पार्टी मिलेर सरकार बनाउने। अब त्यो स्वाभाविक रूपमा संसदीय अभ्यास भएको भए त सबभन्दा ठुलो पार्टी चाहिँ लाई चाहिँ सरकार बनाउने अफर गर्नु पर्थ्यो, साना पार्टीले त्यसलाई समर्थन गर्नु पर्थ्यो। ठुलो पार्टीले इच्छुक भएन भने अनि सेकेन्ड पार्टीलाई दिने हो। 1956मा 1996मा जब इन्डियामा मध्यावधि भयो नि, मध्यावधि भएपछि कसैले बहुमत ल्याएन, अनि ठुलो दलको हैसियतले चाहिँ के अरे अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभयो र 13 दिनको दिन उहाँले विश्वासको मत लिँदा 271 मत आयो, 72 आएर उहाँ सरकार गयो, एक सिटले पुगेन। नपुगेपछि ठुलो दलको हैसियतले कङ्ग्रेसलाई सरकार बनाउन आह्वान गरियो, कङ्ग्रेसले त्यसमा ऊ देखाएन। फेरि मिलिजुली सरकारमा जाँदाखेरि पहिला विभिन्न मान्छेलाई आह्वान गरियो, गरेर अन्तमा देवेगौडाजी प्रधानमन्त्री भए। भनेदेखि यहाँ त त्यो एक्सर्साइज त भएन। यहाँ स्वाभाविक रूपमा ठुलो पार्टी जो छ ठुलो पार्टीलाई आह्वान गर्ने, ठुलो पार्टी नभए ठुलो पार्टीको नेतृत्वमा जाने, अनि त्यो सेकेन्ड पार्टीको नेतृत्वमा जाने। यहाँ त जो थर्ड पार्टी छ, जो चाहिँ सबभन्दा ऊ छ सुरु भयो।
थर्डबाट सुरु भयो।
यसले चाहिँ एउटा संसदीय व्यवस्थामा ठुलो विकृति ल्यायो हेर्नुहोस्। अब यो विकृतिलाई करेक्सन गर्न भनेर जो अहिले भनिँदैछ नि, तर यसले त झन् अर्को विकृति थप्यो हेर्नुहोस्। संसारमा त मैले जहाँ जहाँ यो पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यहाँ दुईवटा ठुलो पार्टी मिलेर सरकार बनाएको कहीँ देख्नुहुन्छ? देखिँदैन नि। यो त अब नेपालमा जुन प्रकारको एक्सर्साइज भयो, अब यसले टु पार्टी सिस्टममा लाने भन्छ नि, त्यो पनि त्यति म व्यवहारिक त्यति ऊ देख्दिनँ।
यो विषयमा आउला कि, तर केपी शर्मा ओलीसँग त भारतको जुन खालको सम्बन्ध छ देखिएको छ, त्यो चाहिँ एन्टी छ, त्यो भएको भएर केपी ओलीको नेतृत्व भनेको भारतका लागि घातक हो, यो चाहिँ राष्ट्रका लागि राम्रो हो भन्ने किसिमले व्याख्या गरिएको भएर
होइन, अब भारतको विरोध गर्ने बित्तिकै भारतको एन्टी इन्डियन हुने बित्तिकै राष्ट्रको हित हुन्छ भन्ने छैन। उहाँको के अरे बोली पोलिटिकल स्ट्यान्डबाजी हो उनको।
पोलिटिकल स्ट्राटेजिज पनि हुन्छ।
उहाँले चाहिँ भारतको कोही विरोध गर्नुहुन्छ, जब त्यही भारतको चाहिँ फेरि के अरे लबिङ गर्न आफ्ना ग्रुपहरू, आफ्ना सांसदहरू, नेतालाई दिल्ली दौरामा पनि पठाउनुहुन्छ होइन। महाकाली ट्रिटीमा उहाँको भूमिका के थियो सन्धिमा थाहा भएको छँदैछ। अरू अरू उसमा पनि उहाँको त किन, उहाँको त रगतमै के अरे इन्डियाको ऊ बगेको छ। उहाँको किडनी कसले फेरिदिएको पहिला, पछि नै नेपालमा फेरियो, पछि सिङ्गापुर जानुभयो। सुरुमा त उहाँ प्रधानमन्त्री हुन्थेन, त्यतिखेर इन्डियामा गएर फेरिदिएको होइन। अनि उहाँ के हुनुहुन्छ भन्ने कुरा त जगजाहेरै छ नि। बाहिर क्रान्तिकारी कुरा गरेर हुन्छ र होइन, कुरा पो क्रान्तिकारी गर्ने त, व्यवहारमा त को को के छ भन्ने कुरा सबै छर्लङ्गै छ नि।
अघि तपाईँले ठ्याक्कै कुरा उकाइहाल्नुभयो, मैले पनि त्यो जोड्न खोजिरहेको थिएँ। दुई पार्टी सिस्टमको बडो बहस छ, त्यसको प्रमुख बहसकर्ता चाहिँ एमालेका महासचिव शङ्कर पोखरेल देखिन्छन्। अब हामीले यसो हेर्ने हो भने दुई पार्टी उनीहरूले जसको सङ्केत गरेका छन् बेलायतको, अमेरिकातिरको, त्यहाँ त कम्युनिस्ट छैनन्। दुई पार्टी सिस्टममा जाँदै गर्दा कम्युनिस्ट सकिनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, दुई पार्टी सिस्टममा जाने भनेकै अब कम्युनिस्ट पार्टीकै नाममा कम्युनिस्ट पार्टी नै गयो भने त्यसले घोर चाहिँ के अरे डिक्टेटरसिपतिर जान्छ। कि त उहाँले भन्नु पऱ्यो अब हामीदेखि आजदेखि मार्क्सवाद लेनिनवाद यदि भन्थ्यौँ ती शब्द सबैलाई तिलाञ्जली दिउँ, हामी फुल फ्लेज डेमोक्रेटिक भएर आयौँ, हामीलाई पार्लियामेन्ट्री डेमोक्रेसीमा पूर्ण विश्वास छ भनेर आउनु पऱ्यो होइन। अनि एकातिर कम्युनिस्ट पनि भन्ने, अनि अर्कोतिर दुई पार्टी पनि हुँदा त डिक्टेटरसिपतिर जाँदैन र। अब बेलायतमा अमेरिकामा पनि हेर्नुहोस्, सिस्टम त त्यहाँको मल्टी पार्टी हो नि, प्र्याक्टिसमा व्यवहारमा पो दुईवटा पार्टी छ नि त होइन। अस्ति भर्खरै यसै के अरे अघिल्लो महिना जो बेलायतमा चुनाव हो, चुनाव हुँदाखेरि त्यहाँ कति पार्टी आए, लिबरल डेमोक्रेट अर्को थर्ड पार्टी छ, अर्को पार्टी छ होइन, अमेरिकामा ग्रिन पार्टी छ, धेरै पार्टी छ नि। मेजर शक्तिको रूपमा शासनको एक्सर्साइजभित्रमा दुई पार्टी छ नि त, त्यहाँको सिस्टम त बहुदलीय व्यवस्थै हो नि त। यो कुरालाई मान्छेले बुझेर टु पार्टी टु पार्टी भन्छ नि। अब व्यवहारमा त हेर्नुहोस्, त्यो के अरे जब 47 सालको संविधान जारी भएपछि नि व्यवहारमा त नेपालमा टु पार्टी सिस्टम लागिसकेको थियो। कहिले कङ्ग्रेस आउने, कहिले एमाले आउने, अनि एमाले गयो भने कङ्ग्रेस आउने, बिचमा दुईजना राप्रपाका ऊ भए पनि होइन। व्यवहारमा हुने एउटा कुरा हो त, सिद्धान्त त टु पार्टी भनेर त संविधानमा संशोधन गरेर जान सक्ने त अवस्था छैन नि, त्यो त जानु पनि हुँदैन। त्यो त दुईवटा पार्टी भयो, अरू कसैले तेस्रो पार्टी बनाउनु लाग्यो भने के गर्ने? दुईवटा पार्टीमा चित्त बुझ्दैन, पब्लिकले त्यो चुज गर्न पाउनु पर्दैन, त्यो त घोर डिक्टेटरसिपतिर हो नि। अब
यसमा अलिकति मलाई प्रश्न पारिदिन्छु, जस्तो आम नागरिकले बुझ्ने भाषामा बेलायत जस्ता अमेरिका जस्ता देशहरूमा जो कम्युनिस्टमा विश्वास गर्दैनन् उनीहरूमा त नेपालको जस्तो कि एउटा कन्जर्भेटिभ जो राजा बोक्छ सपोज राप्रपा जस्तो, अर्को डेमोक्रेटिक, अब अलिकति चाहिँ त्यसलाई चाहिँ लिबरल भने पनि काङ्ग्रेस जस्तो, ती दुई शक्ति मात्रै होइनन्। त्यहाँ त अब एमाले जस्तो आफूलाई कम्युनिस्ट दाबी गर्ने अथवा 61% 60% भन्दा माथिको मत बोक्ने भन्ने शक्ति त त्यस्तामा त एक्जिस्ट गर्दैन नि त, होइन?
होइन
एक्जिस्ट
होइन गर्दै थियो त कम्युनिस्टको त्यही त दुविधा छ। अब उहाँहरू अहिले टु पार्टी शङ्कर पोखरेलजीको कुरा गर्नुभयो, टु पार्टी सिस्टम पनि भन्नुहुन्छ, फेरि आफूलाई कम्युनिस्ट पनि भन्नुहुन्छ। अब कम्युनिस्ट भन्ने टु पार्टी सिस्टममा जाने त अर्को डेमोक्रेटिक पार्टी आउनु पऱ्यो कङ्ग्रेस जस्तै होइन। अनि एउटा ल भोलि कङ्ग्रेस अपोजिसनमा गयो, कम्युनिस्ट पार्टीको चाहिँ सरकार भयो भने अर्को पार्टी छैन भने त डिक्टेटरसिपतिर जाँदैन। उनीहरूले चाहिँ के अरे चरबारा बडोको अधिनायकवाद भनेर चाहिँ सबै अरू एउटा पार्टीलाई प्रतिबन्ध लगाइदिनु भयो भने के गर्ने होइन। त्यसले गर्दा देश झन् निरङ्कुशतातिर झन् अन्धकारतिर जान्छ। त्यसले गर्दाखेरि टु पार्टी सिस्टमको जो अहिले ऊ छ नि, अब व्यवहार प्र्याक्टिकल्ली त जे पनि हुन्छ त्यो कुरा नगरौँ, तर सिद्धान्त त संविधान त त्यो कुरा नेपालको लागि हितकर छैन।
तर अहिले पनि त फेरि डेमोक्रेट डेमोक्रेट कम्युनिस्ट कम्युनिस्टको त कम्पिटिसन त छैन नि। जस्तो काङ्ग्रेसको एउटा ब्लक छ, एमालेको ब्लक छ, त्यही अलिकति एक तिन तलमाथि मात्रै पर्छ, तर ठ्याक्कै काङ्ग्रेसको नै प्रतिस्पर्धी एमालेकै प्रतिस्पर्धी जस्तो शक्ति त देखाएको छैन नि फेरि।
होइन, दुईवटा पार्टी छन् अहिले होइन, तर अब मेजर पार्टी ठुला शक्तिहरू अब के अरे हुनु अहिले नहुनु एउटा कुरा हो, तर हामीलाई संविधानले कानुनले नछेकेको कुरा अब त अलग कुरा नि। त्यतिखेर त कानुनले संविधानले छेकिदिन्छ नि त टु पार्टी सिस्टम भएपछि त। एउटा कुरा के भनेदेखि अब व्यवहारिक रूपमा पनि जसो उहाँहरूले हामी चाहिँ कम्युनिस्ट पार्टी अब रहेनौँ, पार्टी नाम चेन्ज गरेर आफ्नो विचार आइडियोलोजी चेन्ज गरेर आउनुभयो भने त कङ्ग्रेसको विकल्प हुनसक्छ या उसको विकल्प कङ्ग्रेस हुनसक्छ होइन, त्यो त स्वाभाविक हो।
कङ्ग्रेस हुनसक्छ।
र अब हेर्नु यहाँ समस्या कहाँ आयो नेपालमा भने नि हेर्नुहोस्, नेपालमा समस्या आएको मान्छेले धेरै मान्छेले कुरा किन बुझिरहेको छैनन्। जब 48 सालमा पहिलो चुनाव हो नि, चुनाव भएपछि नेपाली कङ्ग्रेसले 114 सिट ल्याएर सत्तामा गयो। उसको अपोजिसनमा को आयो भनेदेखि 69 सिट लिएर एमाले आयो। त्यो एमालेको ठाउँमा कुनै अर्को प्रजातान्त्रिक पार्टी आएको भए अहिलेको यति व्यथिति आउनु नै थिएन। यो भाँडबैलो छ नि राजनीतिमा, यो आउने थिएन। अब 64को संविधान सभाको चुनावपछि पनि अब माओवादी लार्जेस्ट पार्टी भएर आयो अनि थर्ड पार्टी चाहिँ एमाले भइदियो। त्यो ठाउँमा चाहिँ अर्को पार्टी कुनै डेमोक्रेटिक पार्टी भएको भए यो व्यथिति हुने थिएन। यो अहिले जो भाटभैलो कम्युनिस्टै आएको भए यो अहिले जो भाटबडी मैलेको छ नि, यो 48 सालको चुनावमा जो एमाले चाहिँ दोस्रो पार्टी भइदियो नि, त्यसपछि आएको यो विकृति नै हो।
माओवादी आउँदा कम्युनिस्टै आएको भए।
त्यो त एमालेको ठाउँमा कुनै एउटा प्रजातान्त्रिक पार्टी आएको भए यति भाटभैलो हुन्थेन। किनभने एउटा प्रजातान्त्रिक पार्टीको त एउटा डेस्टिनेसन एउटा चाहिँ ऊ मिल्छ नि त, एउटा डेमोक्रेटिक पार्टी छ। उत्तर फर्केको दक्षिण फर्केको मान्छेको कुरा कसरी मिल्छ? त्यस्तै भयो, कहाँ एमाले कहाँ उता जे भए पनि सिद्धान्त जे के अरे व्यवहारमा जे भए पनि उसले मार्क्सवादै भन्छ, लेनिनवादै भन्छ, साम्यवादै भन्छ, जनवादै भन्छ नि, होइन? के अरे संसदीय व्यवस्था, पार्लियामेन्ट्री डेमोक्रेसी त भन्दैन नि। त्यसले गर्दा अब लेफ्टीहरूमा के हो भने मुखले पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्नु परेको छ, तर आत्मामा त्यो कुरा मानिरहेको छैन। यहाँ मन र वचनको कुरा चाहिँ नमिलेको हुनाले यो अहिलेको व्यथिति जो आएको छ नि एउटा कारण त हो नि। अब
त्यसो भए यो दुई शक्ति मिलेर संविधान संशोधन पनि नहुने भयो, दुई पार्टी सिस्टममा पनि नजाने भयो।
जाँदैन, यो त सम्भवै छैन। हेर्नुहोस्, अहिले म तत्काल संविधान संशोधनको कुरा देख्दिनँ यो अब, किनभने दुई त्यसको लागि यी साना पार्टीहरू, क्षेत्रीय पार्टीहरू मान्दैन, के अरे मधेसवादी दलहरू मान्छन् त समानुपातिक हटाउँ भन्दा, अनि थ्रेसहोल्ड 3%बाट 5% पारौँ अथवा 10% पारौँ भन्दा मान्छन् त। त्यो मान्ने बित्तिकै उनीहरूको चाहिँ राजनीतिक अस्तित्वै समाप्त हुन्छ। अनि कहाँबाट दुई तिहाई ल्याउनुहुन्छ? त्यही तपाईँ अब राप्रपाले हिन्दू राष्ट्र राजाको कुरा उठाउँछन्, त्यो कुरामा यी काङ्ग्रेस एमाले सहमत हुन्छन् त। सहमत नहुने बित्तिकै उनीहरूको एजेन्डा कङ्ग्रेस र एमालेको एजेन्डा राप्रपाले किन मान्छ? उनीहरूको एउटा एजेन्डा मान्दा, तिमीको दुईवटा एजेन्डा मान्दा हाम्रो पनि एउटा एजेन्डा संशोधन गरौँ त भनेर उनीहरू आफ्नो कुरा राख्दैनन्। त्यसले गर्दाखेरि त्यो संविधान संशोधनको लागि दुई तिहाई पुग्दैन।
अर्को कुरा अब परराष्ट्र मन्त्रीका कुरा गरौँ। तपाईँले बारम्बार भन्दै आउनुभएको थियो बडो प्रतिस्पर्धामा अथवा त्यो दोगुरमा थिइन् कोहीले नै पनि आरजु राणा परराष्ट्र मन्त्री हुने भनेर यसपालि सफल भएकी छिन् र राजदूतहरूको भेटघाट बडो बाक्लो छ, त्यसमा राजदूतहरूले पनि उच्च प्राथमिकता दिए जस्तो देखिन्छ। परराष्ट्र मन्त्रीमा आरजु राणाको उपस्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब के अरे आरजु राणाजी विदेश मन्त्री जो हुनुभयो, म विदेश मन्त्री धेरै किन भन्छु भने परराष्ट्र भन्ने शब्द त अलिकति जोडौँ, परराष्ट्र भन्ने शब्द आफैमा कम्प्लिट छैन। परराष्ट्र मन्त्री, परराष्ट्र त मन्त्रालय, परराष्ट्र मन्त्री छ होला, अब भोलि विदेशी नागरिक भन्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ, विदेशी मुद्रा भन्नु पऱ्यो भने के हुन्छ? परराष्ट्र आफैमा कम्प्लिट शब्द नभएकाले विदेशै कम्प्लिट शब्द हो। त्यसले गर्दा म विदेशै भन्ने गर्छु धेरै ठाउँ, होइन?
विदेश मन्त्री।
विदेश मन्त्री जो आरजु राणाजी हुन्छ, उहाँलाई चाहिँ अब के अरे राजदूतहरूले भेट्ने त विदेश मन्त्री भएको हुनाले त्यो स्वाभाविकै हो, होइन? त्यसमा केही ऊ भएन। तर उहाँको कार्यकाल धेरै किनभने धेरै सफलता होला जस्तो मलाई लाग्दैन। यसमा दुई तिनवटा कुरा छन्। हेर्नुहोस्, उहाँले भारत र चीनसँगको सम्बन्धलाई कसरी सन्तुलन राख्नुहुन्छ। उहाँले चाहिँ अस्ति मात्रै एउटा स्टेटमेन्ट पढेको थिएँ, यो बिआरआईको लागि चाहिँ अलिक घनीभूत छलफल गरेर मात्रै त्यो के गर्ने त्यसमा गर्नुपर्छ भनेर। अनि भारत र चीनसँगको सम्बन्धलाई सन्तुलन कसरी राख्नुहुन्छ। दोस्रो कुरा, उहाँलाई चाहिँ धेरै पहिलेदेखि धेरै मान्छेले प्रो अमेरिकन भन्ने चार्ज लाग्छ। उहाँले युरोपियन अमेरिकनसँग सम्बन्धलाई कसरी राख्नुहुन्छ। अहिले अमेरिका, भारत, चीन यो यो देशहरूको बिच आफैमा चाहिँ सम्बन्ध झेलिएको छ हेर्नु, त्यसमा रुस पनि। अब भारतलाई पनि एउटा गाह्रो के छ भने यो रुस र अमेरिकाको सम्बन्धलाई चाहिँ ब्यालेन्स राख्न अहिले हम्मे हम्मे परिरहेछ, होइन? अब आरजुजीलाई पनि यहाँ त्यही समस्या पर्छ हेर्नुहोस्। अनि अर्को सबभन्दा ठुलो कुरा चाहिँ के छ भने आरजुको लागि ठुलो समस्या म देखेको, उहाँको जो उहाँ आफै चाहिँ एकदम कन्ट्रोभर्सियल हुनुहुन्छ, विवादै विवादमा घेरिएको हुन्छ, होइन? उहाँको इमेज चाहिँ बदनाम छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ कसरी विदेशीले ट्रिटमेन्ट गर्छन्, कसरी ट्रिट गर्छन्, होइन? उहाँको चाहिँ त्यो हेर्न बाँकी छ। र उहाँ विदेश मन्त्री भए पनि अब मन्त्री त जो पनि भएका छन्, होइन, त्यसको कुरा नगरौँ, तर त्यति उहाँको विदेश मन्त्रालयको चाहिँ कार्यकाल त्यति सफल सुखद र त्यो राष्ट्रको हितमा होला जस्तो मलाई लाग्दैन।
हुन पनि अब राष्ट्रदूत फेरिने फिर्ता ल्याउने क्रम यो पनि जोडियो,
त्यो त हाम्रो कूटनीतिक एकदम अपरिपक्वता। त्यही शङ्कर शर्माजीलाई एक महिना अघि जुन प्रधानमन्त्रीले चाहिँ इन्डिया भिजिट गर्ने भनेर निर्णय गर्छ, त्यही क्याबिनेटले चाहिँ भारत त्यतिखेर चाहिँ भारतमा रहेको राजदूतलाई फिर्ता बनाउने निर्णय गर्छ।
फिर्ता अहिले फेरि पठाउँछ।
अनि प्रधानमन्त्री जाँदा त्यही राजदूतलाई लिएर चाहिँ जान्छन्। अहिले फेरि त्यसलाई चाहिँ पठाउने भनेपछि हाम्रो त्यसको सन्देश के जान्छ, होइन? अब यो कुराले गर्दाखेरि यो त हाम्रो एकदम कूटनीतिक रूपमा हामी साह्रै बचकना छौँ, धेरै चाहिँ कमजोर छौँ, हाम्रो कुनै नीति नै छैन भन्ने कुरा यसले चाहिँ प्रमाणित गर्दैन। र एउटै व्यक्तिलाई एक महिना अघि फिर्ता बोलाउने अनि प्रधान सरकार फेरिने बित्तिकै त्यही मान्छेलाई फेरि पठाउने, अनि अहिले जो राष्ट्र यो राजदूतहरूको लिस्ट हेर्दाखेरि मलाई त्यहाँ विदेश मन्त्रालयका अफिसरहरू, सहसचिवहरू धेरै पठाए जस्तो लाग्दैन, क्यारियर डिप्लोमेटहरू।
क्यारियर।
यो भनेको एउटा देशको लागि दुर्भाग्य हेर्नुहोस्, किनभने जसले एउटा 30औँ वर्ष त्यहाँ काम गरेको छ उसले आफ्नो नीति परराष्ट्र नीतिमा केही खारिएको हुन्छ, केही सिकेको हुन्छ, उसले त पक्कै पनि केही न केही बुझेको हुन्छ। अब यहाँ चाहिँ जिन्दाबाद मुर्दाबाद भनेका भरमा, नेतालाई ब्रिफकेस बुझाएको भरमा, नेताको चाहिँ चाकटीको भरमा राजदूत भएपछि उसले के लबिङ गर्ने, के काम गर्ने, के राष्ट्रहितको लागि गर्छ, उसले त आफ्नै हित गर्छ। र हाम्रो अहिले कूटनीतिक रूपमा हामी धेरै खस्किँदैछौँ नि, यो यसैको परिणाम हेर्नुहोस्। पहिला पहिला
राजदूत भनेका देशको ऐना भन्दा पनि एउटा राजनीतिक दलको नेतृत्व गर्ने र उनीहरूका नियुक्तका हुन्।
पार्टीका झोले कार्यकर्ता भए, पार्टीका चाहिँ भातृ सङ्गठनका नेता जस्ता भए, पार्टीका चाहिँ नेताले अराई पराईको काम गर्ने हुन्छ नि भातृ सङ्गठनका कार्यकर्ताहरू, त्यस्तो भए। राजदूत भनेको चाहिँ त्यो राष्ट्रको चाहिँ प्रतिनिधि हो, राष्ट्रको दूत हो, त्यसले राष्ट्रको लागि हितको लागि काम गर्नुपर्छ। राष्ट्रलाई चाहिँ नेसन फर्स्ट भन्ने चाहिँ विचार लिएर चाहिँ त्यसले चाहिँ अर्को देशको प्रतिनिधित्व गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ मान्छेले बिर्सेर
त्योभन्दा माथि चाहिँ आर्जु पनि उठ्न सकिन।
उठ्न सकेन नि त्योभन्दा माथि। किन आर्जुले हिजो पनि हेर्नुहोस्, शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि आर्जुकै सिफारिसमा चाहिँ उनी राजदूत भएका थिए, अहिले उनी पनि राजदूत भए, उनकै मान्छे जताबाट पनि होइन, अरू नयाँ मान्छे त्यहाँ त्यत्रो त्यत्रो चाहिँ क्यारियर डिप्लोमेटहरू थिएन नि त परराष्ट्रमा, तिनलाई त उनले कुनै स्पेस दिएनन्, किनभने आफ्नै मान्छे दिन्, पार्टीकै कार्यकर्तालाई दिन्। किन यो देशमा अरू मान्छे थिएन नि त, योग्य मान्छेको कमी त छ भने कि त भन्नु पऱ्यो, मान्छे नपाएर मैले पठाएको भनेर। त्यसले गर्दाखेरि त्यति उहाँको कार्यकाल सफल सुखद होला जस्तो मलाई चाहिँ लाग्दैन है। हुन त भविष्यले बताउँछ।
त्यो पर्ख्यौँला। हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
ल, मैले पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ। नमस्ते।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।